नमस्कार, सागरकी डायरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। म सागर बुढा। आज म ग्रेटर नेपाल सम्भव छ कि छैन भन्ने विषयमा बोल्दैछु। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईले सागरकी डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन छ, त्यसलाई गएर क्लिक गर्नुहोस् अनि बेलको आइकनलाई हिट गरिसकेपछि सेलेक्ट अल गरिदिनु होला। र अब अगाडि बढौँ। नेपालको सिमाना नेपालको छिमेकी देश भारतले मिचेको कुरा ओझेलमा परेको छ, ओझेलमा पारिएको छ र सिमाना भनेको राष्ट्रको संवेदनशील तत्त्व हो। आज 1 किलोमिटर भूमि मिचिएला, भोलि 5 देखि 10 किलोमिटर भूमि मिचिएला, यसै गरी अनेकौँ किलोमिटर भूमि मिचिएला। यस्तोमा त्यो मिचिएको भूमिमा रहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशी नागरिकमा परिणत हुन्छन्। आज जुन विषयमा म बोल्दैछु त्यो विषयको जानकारी सरकारका उच्च पदाधिकारीहरूलाई पनि राम्रोसँग जानकारी छ र मनमा यो कुरा गढेको छ, तर पनि उहाँहरू बोल्नु हुँदैन। नेपाल वा कुनै पनि देशको सिमाना मिचियो भने त्यो देशको अस्तित्व नै डामाडोल हुन्छ। तर कुर्सीमा बस्नुभन्दा पहिला हामीसँग अनेकौँ बाचाहरू गरेर त्यो कुर्सीसम्म पुग्छन् हाम्रा नेताहरू। भन्छन् हामी राष्ट्रको रक्षा गरौँला, सिमानाको रक्षा गरौँला। खोइ त कुर्सीमा बसिसकेपछि यहाँ बोल्न कोही पनि मान्दैनन्, किनभने उनीहरूलाई डर छ कि भारतको दबावमा आएर सरकार हाम्रो ढल्न सक्छ, हाम्रो कुर्सी हामीदेखि टाढा जान सक्छ र भारतका नेताहरू हाम्रो यो भनाइले दुखी हुन्छन् र रिसाउँछन् भन्ने कारणले गर्दा पनि हाम्रा देशका नेताहरू यो विषयमा बोल्न मान्दैनन्। 2066 साल आजदेखि 10 वर्ष पहिला पुसमा एकीकृत माओवादी पार्टीले नेपालको सिमानाको जागरण चलाएको थियो। 2066 साल पुसमा प्रधानमन्त्री बन्नुभन्दा पहिला भट्टराई आफ्नो श्रीमती हिसिलालाई लिएर सुस्ताको 22,000 बिघा भारतले जमिन हाम्रो मिचेको ठाउँमा पुग्नु भएको थियो र उहाँले जोरदार भाषण गर्नुभयो, हाम्रो भूमि भारतले मिचेको छ र यसको शान्तिपूर्ण समाधान हामीले गर्नुपर्छ भनेर सम्पूर्ण जनतालाई आश्वासन दिनुभएको थियो। तर उहाँ प्रधानमन्त्री बनिसकेपछि यसको विषयमा उहाँले चुँ पनि बोल्नु भएको थिएन। यो कुरा नौलो होइन, विगतका इतिहासमा पनि हेर्न सक्नुहुन्छ र अहिलेको प्रधानमन्त्रीलाई पनि तपाईले हेर्न सक्नुहुन्छ। उहाँहरूको ठुलो डर छ भारतका उच्च पदाधिकारीहरूले कुनै प्रपञ्च मिलाएर हाम्रो सरकारलाई ढाल्लान् कि या फेरि कुनै प्रपञ्च मिलाएर राजीनामा दिन बाध्य पार्लान् कि, यस्ता यस्तै कुराहरूदेखि डराएर हाम्रा सरकारमा रहेका उच्च पदाधिकारीहरूले कहिले पनि बोल्नु हुँदैन। तर विगत समयदेखि तपाईले हेर्दै आउनुभएको छ, सरकार त आखिरी ढलेकै छ। 5, 7, 6, 7, 8, 10 महिनामा सरकार त ढलेकै छ। यो कुरा उहाँहरूले चाहिँ बुझ्नुपर्ने हो। र पदबाट हटिसकेपछि भारतले हाम्रो सिमाना मिचेको छ भनेर राष्ट्रवादका नारा लगाउँदै सडकमा उर्लिने र भोट पाएर फेरि अर्को चुनावमा विजय हुनको लागि नेपाली जनतालाई भ्रमित पारेर सोझा साझा जनतालाई झुक्क्याएर उहाँहरूले चाहिँ कुर्सी लिनुहुन्छ। तर अब हामी सबै सचेत हुनुपर्छ र हाम्रो सिमाना बचाउनको लागि। नेपालको सिमाना सम्बन्धी समस्या चीन र भारत दुवैमा हो, तर चीनको समस्याको समाधान 1960मा सीमा सम्झौता गरेर भइसकेको छ। तर अहिले भारतले पटक पटक कहिल्यै 10 गजा मिच्ने त कहिल्यै तराईका अन्य भूभागहरूमा पिल्लरहरू सारेर नेपालको भूमि मिच्ने गरेको छ। 1961मा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको पालामा नेपालको तर्फबाट राजा महेन्द्रले र चीनको तर्फबाट लिसाचीले नेपाल र चीनको सिमाना सन्धिमा हस्ताक्षर गरेका थिए। सन् 1962मा सीमाङ्कन गर्ने काम गरियो र 32 ठाउँमा जङ्गे पिलर गाड्ने क्रममा तेरो मेरो भनेर अतिक्रमण गरेको भन्ने विवाद त्यहाँ चलेको थियो र त्यो विवादको 0.75 वर्षमा समाधान गरियो। पञ्चशीललाई आधार मानेर यसको निराकरण गरिएको थियो।
अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपाल र चीन दुवै एक समान हकवाला देशहरू हुन् र अन्तर्राष्ट्रिय स्तरमा संयुक्त राष्ट्र सङ्घमा भोटिङ गर्ने काम भयो भनेदेखि नेपालले पनि एक भोट हाल्न सक्छ र चीनले पनि एक भोट हाल्न सक्छ। यस कारणले दुवै देश समान हक र समान अधिकारवाला देश हुन्। तसर्थ एक देशले अर्को देशको स्वाधीनतामा आँच आउन नदिने र सार्वभौमिकतामा दखल नदिने कुराहरूलाई आधार बनाएर 32 ठाउँको सीमा विवादमा यसको निराकरण गरिएको थियो। सगरमाथा बाहेक 31 ठाउँमा नेपाल र चीनले तल्लो तहबाटै संयुक्त प्राविधिक समिति गठन गरेर यसको समाधान गरेको थियो। सगरमाथाको विवाद प्रधानमन्त्री स्तरबाट समाधान भएको थियो। वैशाख 16 गते 2017 साल चीनका प्रधानमन्त्री चाइनलाईले नेपालको भ्रमण गर्नुभएको थियो। त्यतिखेर उहाँ सिंहदरबारको ग्यालरीमा बसेर पत्रकारहरूको सम्मेलन गरेर अबदेखि म चीन भन्छु कि सगरमाथा नेपालकै हो, यो भनेदेखि नेपाल र चीनको सगरमाथा विवादको समाधान भएको थियो। चीनका प्रधानमन्त्रीले सगरमाथा नेपालकै हो भन्ने घोषणा गरिसकेपछि तत्कालीन पत्रकार रमेशनाथ पाण्डेले चीनका प्रधानमन्त्रीलाई सोध्नुभयो, प्रधानमन्त्री महोदय, तपाईले एक दिन अघिसम्म सगरमाथा चीनकै हो भनेर भन्नुहुन्थ्यो, आज 81 के कारणले सगरमाथा चीनको होइन नेपालको हो भनेर छोड्नु भएको? यसको जवाबमा चीनका प्रधानमन्त्रीले भन्नुभएको थियो कि पत्रकार महोदय, तपाईका प्रधानमन्त्री चीन भ्रमणमा जानुभएको थियो र उहाँले हस्तलिखित कागजका नक्साहरू बनाएर सगरमाथा नेपालकै हो भनेर हामीलाई दिनुभएको थियो र हामीले पनि सगरमाथा चीनकै हो भनेर उहाँलाई केही नक्साहरू दिएका थियौँ, तर तपाईका प्रधानमन्त्रीले दिएका नक्साहरू हामीले जाँच गऱ्यौँ, राजनीतिक र कूटनीतिक तरिकाबाट हामीले जाँच गऱ्यौँ र जाँच गरिसकेपछि सगरमाथा नेपालकै हो भन्ने हामीले पायौँ र त्यस कारणले तपाईँको सगरमाथालाई हामीले फिर्ता गरेका छौँ। यो सँगै नेपाल र चीनको सीमा विवाद सकियो र त्यस पछाडि नक्सा बन्यो र 1963मा दुवै देशबीचको सीमा प्रोटोकल बडापत्रमा दुवै देशले हस्ताक्षर गरे र त्यो बडापत्रलाई 10-10 वर्षको अन्तरालमा रिन्यू गर्नुपर्छ। सीमाङ्कन भइसकेपछि नेपालको तर्फबाट नेपाली नागरिकहरूले चलन भोग गरेको जमिन चीनतर्फ गएको र चिनिया नागरिकहरूले आफ्नो चलन भोग गरेको जमिन नेपालतर्फ गएको, यसको समस्याको समाधान कसरी गरियो त? यसको समस्याको समाधान सिम्पल तरिकाले गरियो। यो स्थितिमा दुवै देशका नागरिकलाई एउटा छुट प्रदान गरिएको थियो। एक वर्षभित्र नेपाली नागरिक अथवा चीनको नागरिक दुवैलाई आफ्नो मर्जी अनुसारले जुनसुकै देशको नागरिकता रोज्न पाउने उसको अधिकार थियो। यदि नेपाली नागरिकको जमिन चीनतर्फ गएको थियो भनेदेखि ऊ चीनमा बस्न चाहँदैन र उसले चीनको नागरिकता लिन चाहँदैन भनेदेखि उसले एक वर्षभित्र त्यो जमिन बिक्री गर्नुपर्ने थियो र सोही कानुन चिनिया नागरिकलाई पनि थियो। केही गर्दा त्यो जमिन बिक्री भएन भनेदेखि दुवै देशका सरकारका राजनेताहरूलाई राखेर त्यो जमिनको मूल्याङ्कन गरेर त्यसको पैसा दिएर यसको समाधान गरिएको थियो। अब कुरा गरौँ भारततर्फको। हाम्रो छिमेकी राष्ट्र दक्षिणतर्फ जोडिएको भारतसँग पनि हाम्रो सीमा विवाद र सीमा समस्या छ। हाम्रा भारतसँग जोडिएका 26 जिल्लामध्ये 22 जिल्लामा सीमा विवाद छ। र अब कुरा गर्छु ग्रेटर नेपाल संभव छ त? ग्रेटर नेपाल संभव छ, किनभने हामीले सुगौली सन्धि ब्रिटिस सरकारसँग गरेका हौँ, भारतसँग पक्कै पनि होइन। जतिखेर ब्रिटिस सरकारले भारतलाई आजाद गरेर जाँदै थियो त्यतिखेर इन्डिया इन्डिपेन्डेन्ट एक्ट जारी गरेर जस जसका पनि भूमि हामीले चलनभोग गर्दै आएका थियौँ त्यो भूमि फिर्ता पाउन सक्छन् भनेर जानकारी दिएको थियो र भारतका संविधानमा पनि कुरा उल्लेख छ र नेपाल र भारतको शान्ति र मैत्री सन्धि 1950 8ले पनि सुगौली सन्धिलाई खारेज गर्छ। जस प्रकार चीनले आफू समृद्ध बनिसकेपछि बेलायतबाट हङकङ फिर्ता लिएको थियो र त्यसैगरी हामीले पनि आफू समृद्ध भइसकेपछि नेपालको राजनीतिक र आर्थिक विकास भइसकेपछि र हामी सबै 3 करोड नेपालीमा जनचेतना र जागरण भइसकेपछि बल्ल मात्र हामीले सुगौली सन्धिमा गुमेको ग्रेटर नेपालको भूमि फिर्ता ल्याएर पुनः हामीले ग्रेटर नेपाल बनाउन सक्छौँ। यो सम्भव छ। आजको यो भिडियोमा यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राष्ट्रको लागि र देशको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो विचार तल कमेन्ट गरेर मलाई आफ्नो अमूल्य सुझाव प्रदान गर्नुहोला। यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल,